र म चाहिँ अपाङ्ग जन्मेँ, हात खुट्टामा 6-6 वटा अम्ला छ, 24 वटा अम्ला। र म मर्छु भनेर म स्कुलबाट भागेर हिँडेको हो। म 2029 सालमा जन्म भएँ। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएको थिएँ। मेटासीको बोतलहरू पनि छ, सबै छ मसँग।
सबै छ।
मैले बाटोमा आउँदाखेरि पटक पटक मैले प्यास गरेँ, मर्ने प्यास गरेँ। मैले 3 दिनको पालामा 7 दिन लाएर मैले गौशाला जयबाईसु जङ्गलमा चाहिँ खाल्टो खनेर कसैले नदेखिने 7 दिन लाएर खाल्टो खनेर मैले काठमाडौँको न्यु रोड बाङ्गेमुढामा गएर हेर्नुभयो भने किला घर भनेर ठोकेर राखेको छ। 5 पैसा माग्नेलाई कति दिन्छ त्यही बेला, 5 पैसा 10 पैसा 4 आनी 8 आनी। मरेको मान्छे काम सिद्ध्याएको मान्छेले भित्र पस्नु दिनु भएन होइन। त्यसपछि बाहुन ल्याएर अनि साइत कति बजीको जन्माउने हो, कति बजीको साइत हेर्ने हो, त्यसपछि गएर यसलाई के गर्ने भने आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर 7 दिनसम्म 9 दिनसम्म बोल्नु पनि हुँदैन, 9 दिनसम्म पानी पनि खानु हुँदैन, गाईको दुध मात्रै खानुपर्ने। त्यसरी गरेर 9 दिनको दिनमा नरन गरेर मलाई चाहिँ
तिलबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद यो मिडियालाई, हजुरहरूलाई आइदिनु भयो। किनभने जति पनि मिडियाहरू आम नेपालीहरू आइदिनुहुन्छ सम्झेर, यी नानी बाबुहरू मेरो होइन, तपाईँहरूको आम मिडियाहरूको हो, भाइ बहिनीहरू हुन्, छोरा नाति पलाती। अब बाबुआमा नभए पनि तपाईँ हामीले नै माया गरिदिनुपर्छ, तपाईँ हामीले नै भविष्य बनाउनुपर्छ भन्न चाहन्छु।
तपाईँले चाहिँ विगत निकै लामो समयदेखि बालबच्चाहरूलाई पालन पोषण शिक्षा दीक्षा दिइरहनु भएको छ। संयुक्त अपाङ्ग सङ्घमा चाहिँ कतिजना बालबच्चाहरू हुनुहुन्छ?
अहिले 48 जना नानीहरू छन्। यी नानी बाबुहरू भनेको अब कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु हरेक जिल्लाका बच्चाहरू छन्। र यी बच्चाहरू भने 1 नम्बरमा अपाङ्ग बच्चा, 2 नम्बरमा दण्ड पीडितहरू छन्, 3 नम्बरमा जेलका बच्चा र 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित, बाढी पीडित, त्यस्ता किसिमका बच्चाहरू।
जस्तै तपाईँले 48 जना बालबच्चाहरू भन्नुभयो होइन, उनीहरूको शिक्षा दीक्षा लालन पालन र पोषणको लागि पहिलो कुरो त आर्थिक कुरा आउँछ होइन, यो कसरी जुटाइरहनु भएको छ? तपाईँ सायद एक्लै हुनुहुन्छ क्यारे यहाँ होइन, कसरी जुटाइरहनु भएको छ?
अब मेरो आफ्नो जीवन कहानीतिर जाउँ होइन। म यस्तो
त्यो होइन, त्यो पनि आउला, जीवन कहानी पछि जोडौँला, तर मुख्य आय स्रोत चाहिँ के छ तपाईँको, त्यति मात्रै, त्यस पछाडि फेरि हामी जोडौँला।
अब आयुष्य चाहिँ के छ भने जति पनि 3 करोड नेपालीहरू देश विदेशमा बस्नुहुन्छ, आम नेपाली अनि कलाकारहरू आउनुहुन्छ यहाँ बर्थडे मनाउन, सेलिब्रेटी गर्न आउनुहुन्छ। बच्चाहरूलाई मिठो भए पनि हामीले होटलमा गएर पार्टी गरेर अनावश्यक खर्च गर्नुभन्दा बरु त्यहाँको नानी बाबुहरूलाई बरु केक काटेर त्यहाँको नानी बाबुहरूलाई एउटा यसो खाना एक छाक खुवाइदिउँ भने त्यहाँको नानी बाबुहरूलाई सहयोग गरौँ, त्यो नै आनन्द आउँछ भन्ने किसिमले चाहिँ आउनुहुन्छ। कसैले एक छाक खुवाउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ, कसैले चाहिँ अब जन्मदिन मनाउनुहुन्छ, त्यस्तै कसैले पितृको नाममा खुवाउनुहुन्छ। यस्तै गरेर मुठी दानले नै यो सहयोग चाहिन्छ।
चलिरहेछ।
हजुर,
तपाईँको म अलिकति विगततिर फर्कन चाहेँ, तपाईँको जन्म कहाँ भएको थियो?
मेरो 2029 साल पूर्व 5 सराङगाडा वार्ड नम्बर 4 मा म जन्मेको हो। र मदेखि माथि अपाङ्ग, मदेखि माथि दाइ हुनुहुन्थ्यो, सपाङ्गै जन्मिनुभयो। र म चाहिँ अपाङ्ग जन्मेँ, हात खुट्टामा 6-6 वटा अम्ला छ, 24 वटा अम्ला। र मलाई जन्माएपछि मेरो आमा र मलाई गाईको गोठमा राखे र समाजले लखडे अलक्षिणले यस्तो छोरो जन्माई र यो छोरा र आमालाई लखाउनुपर्छ, गाउँबाट लखाउनुपर्छ, यिनीहरूले चाहिँ अब हाम्रो समाजमा समाज बिगारिदिन्छ, हाम्रो छोरा चाहिँ त्यस्ता हुन्छन् भनेर भनेपछि मेरो आमाको आँसु देख्न नसकेर म चाहिँ अब रात दिन रुनुहुन्थ्यो। र म 2 दिन स्कुल जाँदा मैले पढ्न पाइनँ, 2 दिन स्कुल जाँदाखेरि मलाई पनि त्यस्तै व्यवहार गरेँ र मैले म मर्छु भनेर म स्कुलबाट भागेर हिँडेको हो।
जस्तै तपाईँ जन्मेपछि आमा र मलाई चाहिँ गाईको गोठमा राखियो भन्नुभयो नि, किन यो समाजले अपहेलना गरेर हो या गरिबीले हो या किन बस्नुभयो गाई गोठमा चाहिँ?
होइन, यो चाहिँ किनभने गाउँघरमा अब अहिले होइन, अब के अरे योभन्दा अगाडि 29 सालको जन्म मेरो हो भनेपछि म 2029 सालमा जन्म भएँ। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएको थिएँ। म 9 वर्षको उमेरमा हुँदाखेरि।
9 वर्षको हुँदा पशुपति आर्यघाटमा आउनुभयो, खास किन आउनुभयो?
म त्यही त मैले अघि भने त समाजले अलक्षिणले यस्तो छोरो जन्माई यसलाई लखाउनुपर्छ, गाउँबाट लखाउनुपर्छ। मेरो आमा त गाईको गोठमा बसेर पनि त्यहाँ पनि सहन नसकेर ऊ गर्न नसकेर मेरो आमा माइती गएर बस्नुभएको।
खास के थियो त्यस्तो समाजले नसहने नै कारण चाहिँ के थियो?
अब अपाङ्ग छोरो अलसिन छोरो जन्माइ भनेर,
अपाङ्ग बच्चा जन्मायो, अपाङ्ग छोरो जन्मायो, यो अलक्षिणी भयो भनेर
अलसिनी हो यो 24 औँले मान्छे अलसिनी हुन्छ, यसले चाहिँ गाउँै अब डाँडै यसलाई कटाउनुपर्छ, गाउँै मास्छ सबै। त्यही भएर मैले यो मुभी पनि बनाएको छु। मैले तिलबहादुर भन्ने मुभी छ मेरो, त्यो मुभीहरू पनि बनाएको छु मैले आफ्नो जीवन कहानीमा।
बनाउँछ, आफ्नै जीवन कथामा आधारित बनाउनु भएको छ।
हजुर।
त्यसपछि तपाईँ 9 वर्षको उमेरमा पशुपति आर्यघाट आउनुभयो, के गर्नुभयो त्यहाँ आएर?
होइन, म पशुपति आर्यघाटमा आउनुभन्दा पनि म त गाउँबाट मर्न हिँडेको मान्छे। मसँग अहिले पनि छ खुकुरी, अनि मैले ल्याएको ब्याग झोला, मैले ल्याएको कम्मल, मैले ल्याएको बोरा, यिनीहरू अहिले पनि छ। जब म मरेपछि मात्रै जान्छ। र म यहीँ छ, यहीँ चाहिँ मसँगै छ, मैले त्यहाँ गोदाममा राखेको छु, त्यो मर्दा मात्रै जान्छ।
यो कहाँ कहाँ राख्नुभएको छ सामानहरू चाहिँ? त्यो चाहिँ के म मर्छु यसको सुसाइड गर्छु भनेर खुकुरीले काटेर अथवा डोरीले झुन्डेर
होइन होइन, मेटासीको बोतलहरू पनि छ, सबै छ मसँग।
सबै छ,
मैले बाटोमा आउँदाखेरि पटक पटक मैले प्यास गरेँ, मर्ने प्यास गरेँ, तर मलाई बमिट मात्रै आयो, मर्न सकिनँ, बमिट मात्रै आयो।
मर्न सकिएन। मेटासिट पनि खानुभयो
मेटासिन खाएँ मैले, उडुस मार्ने दबाईदेखि लिएर सङ्ला मार्ने दबाईदेखि। अब पहाडमा त गाउँघरमा त ढुङ्गाको गाह्रो हुन्छ, खोपा भन्थे होइन, अब त्यो खोपामा बाबुआमाले लुकाएर राखेको हुन्थ्यो। किन मेरो बाउ चाहिँ अलिकति अब सचिव हुनुहुन्थ्यो त्यो बेलाको चाहिँ, अब सचिव हुनुहुन्थ्यो, वडाको सचिव हुनुहुन्थ्यो। अनि मेरो हजुरबा अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षको छोरो सचिवको छोरो गाउँलेले उचाल्दैन क्या, अब अलक्षिणी जन्म्यो, अब यसलाई यस्तो गर्ने उ गर्ने। अब मेरो बुवाहरू चाहिँ अब जिल्लामै बस्नुहुन्थ्यो, अनि त्यस कारणले गर्दाखेरि चाहिँ म बाध्यता भएर मर्नै भनेर हिँडेको मान्छे हो।
अनि पशुपतिमा आएर तपाईँ त्यहाँ जागिर गर्न सुरु गर्नुभयो कि के?
होइन, मैले पशुपतिमा आएँ, मैले धेरै सङ्घ संस्थाहरू हामी जस्तै 2034 सालमा स्थापना भएको नवजीवन खगेन्द्र केन्द्र यहाँ जोरपाटीको, त्यहाँ गएँ।
खगेन्द्र नवजीवन,
त्यहाँ गइसकेपछि त्यहाँ पनि मलाई राखेनन्, त्यहाँ पनि मलाई त्यहाँको गार्डले चाहिँ मलाई पानी थिएन।
त्यो चाहिँ खगेन्द्र नवजीवनमा चाहिँ किन राखिएन तपाईँलाई?
अब त्यहाँ खै किन राखिएन, त्यहाँको गार्डले नै मलाई लखड्यो क्या, जुन बाटो आएको त्यही बाटो जा भनेपछि मैले त्यहीँबाट सुरुवात गरेँ कि खुट्टा देखाएर माग्ने सुरुवात गरेँ। मैले दिनभरि मागेको पैसाहरू भनेको बेलुका म अब प्रत्येक पसल पसलमा जान्थेँ, अनि आर्यघाटमा मेरो सुताइ हुन्थ्यो, जहाँ मान्छे बोल्छन् ती सुताइ हुन्थ्यो। र त्यहाँ सुत्दाखेरि 2 दिनको पैसाहरू मेरो खल्तीमै हुन्थ्यो, मेरो गोजीमै हुन्थ्यो। तर त्यहाँ म जस्तो धेरै साथीहरू हुन्थे, माग्ने साथीहरू हुन्थे, अब केटाकेटी, अनि मलाई माया गरे जस्तो गरे, तर मेरो पैसा लुट्नलाई मात्रै रहेछ, मेरो पैसा लुटेर लान्थे। अनि लास्टमा गएर मैले 3 दिनको पालामा 7 दिन लाएर मैले गौशाला जयबाइसु जङ्गलमा चाहिँ खाल्टो खनेर, कसैले नदेखिने 7 दिन लाएर खाल्टो खनेर मैले त्यो दिनदिनै मागेको पैसा त्यहाँ जम्मा गर्न थालेँ मैले।
खाल्टोमा पुर्नुभयो पैसा।
हजुर, खाल्टोमा जम्मा गर्न थालेँ मैले। अनि
यसरी पुरिरहँदाखेरि कति दिनसम्म पुर्नुभयो, कति महिनासम्म पुर्नुभयो?
25 वर्षसम्म, 2038 सालदेखि 63 सालसम्म
63 सालसम्म त्यही खाल्टोमा पुरिरहनु भयो।
पुरिरहेँ।
बिचमा त्यो पैसा समस्या भएन पुर्दाखेरि?
एकैचोटि 63 साल अन्तिममा जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, गौशालाको इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ सुक्खा पैसा मात्रै भेटियो। कागतको नोट लगभग समथिङ 4 लाख जति कुहियो। र मैले अहिले मागेको पैसाहरू जुन त्यो बेला मागेको पैसा तपाईँहरूले काठमाडौँको न्यु रोड बाङ्गेमुढामा गएर हेर्नुभयो भने किला घर भनेर ठोकेर राखेको छ। 5 पैसा माग्नेलाई कति दिन्छ त्यो बेला, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मोहर होइन, गाई भएको पैसाहरू दिन्थे। त्यस्तो पैसाहरू मैले जम्मा गर्थेँ 25 वर्षसम्म।
25 वर्षसम्म जम्मा गर्नुभयो। त्यो बिचमा कसैले खोतलेर निकाल्ने अथवा कसैले देखेन कि केही समस्या आएन?
होइन, त्यो बेलामा त अब छिर्ने उनै थिएन, कम्पाउन्ड एउटा सानो दुलो थियो त्यहाँ त। अब गौशाला जयबाई जङ्गल भनेको त रातो पुलतिर वरिपरि कम्पाउन्ड लगाएको थियो। र म त्यहाँ रातको 12 बजी तिनीहरू सुतेपछि मात्रै म 12-1 बजी गएर मैले त्यहाँ राख्ने गर्थेँ मैले पैसा।
त्यही त, त्यहाँ तपाईँको खन्नुहुन्थ्यो होला, खनेको भोलिपल्ट ताजा अथवा आलो माटोहरू हुन्थ्यो होला, कुनै शङ्का लागेर खोतल्नु पनि सक्थ्यो, यो तपाईँले यो मनमा आएन?
होइन, त्यहाँ जङ्गलै थियो, त्यो रुखको फेदमा हो र जङ्गलै थियो, त्यहाँ वरिपरि दिशा सिसा सबै थियो। त्यो अब त्यस्तो ठाउँमा यो यहाँ पैसा छ भने कसलाई थाहा हुन्छ र, कसैले पनि थाहा हुँदैन।
पछिबाट तपाईँले यसरी पैसा निकाल्नुभयो, करिब करिब 5 लाख सुक्खा, 5,51,025 चाहिँ सुक्खा पैसा मात्रै निकाल्नुभयो, कागज पैसा मात्रै निकाल्नुभयो।
हजुर, 5,51,000।
त्यो निकालेर तपाईँ यो संयुक्त अपाङ्ग सङ्घ खोल्नेतिर लाग्नुभयो कि कता लगानी गर्नुभयो?
होइन होइन, त्यो निकाल्यौँ, पुलिसको रोबरले पुलिसले साथ दिनुभयो। उहाँको टेबलमा राख्दाखेरि मलाई त्यो 5,51,025 रुपियाँको नोट, 1000को नोट, 500को नोट मैले देखेको थिइनँ, 100को देखेको थिइनँ, 50को देखेको थिइनँ। माग्नेलाई त्यतिखेर दिने भनेको गाई भएको पैसा दिन्थेँ, 1 रुपियाँ दिन्थेँ, बढी भनेको 2 रुपियाँ पैसा दिन्थेँ त्यो बेलामा उहिलेको पैसाहरू है, 4 आनी 8 आनी सुक्खा मर दिन्थेँ। अब त्यत्रो त्यो पैसा ल्याएर पुलिसको त्यो टेबलमा, जयराम सापकोटाको टेबलमा राख्दाखेरि मलाई हटेर भयो। म त अब पैसा देख्नु भएन, हटेर भयो। मलाई चाहिँ महाराजन टिचिङ हस्पिटलमा लगियो। म एक हप्ता त्यहाँ बसेँ। अब यो बालकले यत्रो पैसा देखाउनु हुँदैन भनेर जयराम सापकोटाले नै उहाँले नै अब यस्तै गराबाट निकाल्दै 1 1 2 भन्दै गन्दै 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 गरेर उहाँहरूले त्यस्तो गरेपछि उहाँहरूले उल्टै 10,000 पैसा दिनुभयो। ल राम्रो सोचेर छ मैले, किनभने यो पनि मलाई यो पैसाले के गर्छु भनेको नि मलाई जुन भोलि जस्तो पैसा निकाल्नु थियो आज जस्तो मलाई चाहिँ एउटा बर्फी बेलको उसमा चाहिँ भगवान् बनेर आउनुभयो क्या, बुढी आमा आउनुभयो, पुरा भगवान् बनेर आउनुभयो, भगवान् रहेछन्। अनि उहाँले मूर्ख बालुके तैँले यो पैसा जस्ताको तस्तै छ, तैँले अब यो पैसाले जसको बाबु छैन, जसको सडकमा जो खान पाएको छैन, जो भोकभोकै छ त्यसको चाहिँ एउटा बाबुको भूमिका निभा भनेर मलाई सपनामा बताएपछि अनि त्यसपछि तैँले यो काम गर, तैँले यो पुण्य काम गर, तँलाई सबैबाट भगवान्ले पनि तँलाई आशीर्वाद दिन्छ भनेर त्यस्तो सपना बताएपछि मैले त्यही अनुसारले पहिले आएर मैले अनि सुरुवात 2064मा सुरुवात गरेको, अहिले 12 वर्ष भयो।
64 सालमा सुरुवात गरेर अहिले 12 वर्षसम्म निरन्तर चलाइरहनु भएको छ। बिचमा तपाईँ एकपटक म त मरेको मान्छे पनि भन्ने प्रसङ्ग उठाउनु भएको थियो होइन? खास यो के पटक पटक पीडा सहनु परेर मरेको फिलिङ गर्नुभएको हो कि कस्तो यो?
होइन होइन, यस्तो 28 वर्षमा बाबुआमासँग भेटियो। जब भेट भयो, जब मलाई मिडियाहरूले सपोर्ट गर्नुभयो अनि आम नेपालीहरूले सपोर्ट गर्नुभयो, पत्र पत्रिका टेलिभिजनदेखि लिएर सबै ठाउँमा म आउन थालेपछि मेरो छोरो त बाबुआमाले चाहिँ क्रियाकाज गरिसकेको छ, छोरो हरायो, त्यो मऱ्यो भने
ए भनेपछि तपाईँ घर छोडेर हिँडिसके पछाडि मेरो छोरो अब मरिसक्यो, फर्किँदैन भनेर घरमा काज किरा सकिसकेको रहेछ।
सकिसकेको रहेछ। 28 वर्षमा भेट्दाखेरि मात्रै अनि उनीहरूले चाहिँ 28 वर्षमा, अब 28 वर्षसम्म चिठी चपेट्यो केही नभए चाहिँ मान्छे मरेकै जस्तो हुन्छ नि, हो कि नि भन्नु, एउटा जुग हो नि होइन। अनि त्यो बेलामा चाहिँ मेरो बाबाले चाहिँ अब सबै सकेछन्। लास्टमा जब टेलिभिजनमा म आउन थालेँ अनि अन्तर्वार्ता दिन थालेँ, जब पत्र पत्रिका आउन थालेँ, अब गाउँमा भएको बाबुआमाले त किनभने बिहान धुन आउँछ, भगवान्को धुन आउँछ होइन, ओमकार टेलिभिजन भन्छन्, के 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 धुन आउँछ। त्यो भएपछि अब उहाँहरूलाई पनि त उहाँहरूले आँखाले देख्नुभयो अनि वरिपरिको मान्छेहरूले ओल्लो घर पल्लो छिमेकीले त भन्ला नि तपाईँको छोरो त जिउँदै रहेछ त भन्ला नि त होइन, खबर त्यस्तो पुग्यो होला। त्यसपछि गएर मेरो दाइ र बुवा आउनुभयो, मलाई लिएर जानुभयो। अनि मलाई लिएर गएपछि मरेको मान्छे काम सिद्ध्याएको मान्छेले भित्र पस्नु दिनु भएन होइन। त्यसपछि बाहुन ल्याएर अनि साइत कति बजीको जन्माउने हो, कति बजीको साइत हेर्ने हो, त्यसपछि गएर यसलाई के गर्ने भने आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर 7 दिनसम्म 9 दिनसम्म बोल्नु पनि हुँदैन, 9 दिनसम्म पानी पनि खानु हुँदैन, गाईको दुध मात्रै खानुपर्ने। त्यसरी गरेर 9 दिनको दिनमा नरन गरेर मलाई चाहिँ पुनर्जन्म फेरि जन्मेँ।
फेरि जन्मिनु भयो।
अब अहिले अब 28 वर्षमा भेट्दाखेरि मदेखि मुनिका, म एउटा दाई हुँदा मात्रै म हिँडेको, मदेखि मुनिका थिएनन्, 6 जना जन्मेर छन्। अब अहिले सबै घर परिवार सबैले कान्छो भाइ भन्छन्, किन म फेरि जन्मेँ नि त होइन।
हुन्छ, फेरि जन्मिनु भयो भनेपछि तपाईँभन्दा मुनि जन्मेको हुनुहुन्थ्यो पहिला चाहिँ, तर फेरि पुनर्जन्म भएको कारणले फेरि तपाईँ कान्छो हुनुभयो, भाइभन्दा पनि सानो।
भाइ भन्दा नि सानो
जस्तै थिलबहादुरजी, तपाईँलाई ती दिनहरू सम्झिँदाखेरि अलिकति हाँसो मजाक पनि लाग्ला, अलिकति नमिठो पनि लाग्ला होइन? खास कस्तो लाग्छ?
होइन। मलाई त त्यो दिनहरू भन्दाखेरि मान्छेले के भन्छ नि, मान्छेले एकचोटि सुख भएपछि सधैँभरि भन्न भन्छन्। मलाई जति सुख भए, म करोडपति भए पनि, चाहे म सुखीमा बसे पनि दुःख भनेको दुःखै हुन्छ। त्यो दुःख म कहिले पनि भुल्दिनँ, किनभने कसैले भुल्नु पनि हुँदैन। किनभने दुःखमा सङ्घर्ष गरेर आज यो ठाउँमा आइएको छ, सबैको माया पाइएको छ, आम नेपालीहरूको माया पाइएको छ। म त कसैले के लाँदैन होइन। आज यी नानी बाबुहरू पनि म थिइनँ भने आज 48जना होइन 100जना नानी बाबुहरू ट्यापै हुन्थ्यो होला, सायद मर्थ्यो होला, उनीहरूले डस खान्थ्यो होला, हरेक गर्थ्यो होला होइन, यिनीहरूको बाबुआमा नभए तापनि। आज मैले बाबुको भूमिका निभाएको छु। त्यो भूमिका निभाउनलाई पनि आम नेपाली, 3 करोड नेपाली अनि मिडिया लगायत सबैले चाहिँ माया दिनुभएको छ मलाई। त्यस कारणले गर्दा मलाई हौसला जाँगर चलेको छ।
आज तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 46 वर्ष पुगेँ।
46 वर्ष पुग्नुभयो।
हजुर,
तपाईँको पशुपति परिसरमा मात्रै कति वर्ष बिताउनु भयो?
म पशुपति परिषदमा भन्दैछ 9 वर्षको उमेरदेखि हिसाब गर्नु न, 25 वर्ष भनेपछि म 9 वर्षदेखि सुरुवात गरेको।
9 वर्षदेखि 25 वर्षको उमेरसम्म बस्नुभयो त्यहीँ नै, करिब 16 वर्ष।
त्यहीँ बसेँ पशुपति।
त्यहाँ बस्दा खानु अथवा बस्ने त तपाईँको त्यहीँ भइहाल्थ्यो, आर्यघाटमा हुन्थ्यो।
खाना त हामीलाई आर्यघाटमै बसेको।
हजुर, खानु चाहिँ
खाना चाहिँ अब दिनभरि अब बिहान 4 बजी उठेर पश्चिमपट्टिको गेटमा बस्थेँ म, के अरे अब बोरा ओछ्याएर माग्नलाई।
माग्नलाई
त्यहाँ चाहिँ धेरै भक्तजनहरू आउँथे दर्शन गर्न, 4 बजी 5 बजी दर्शन गर्न आउँथे अनि त्यहाँ दिन्थे पैसाहरू। अनि जब मैले 7 बजीसम्म त्यहाँ बस्थेँ, 6-7 बजीसम्म त्यहाँ बसेपछि अनि त्यसपछि गएर म दिनभरि चाहिँ कहिले स्वयम्भू पुग्थेँ, कहिले बौद्ध पुग्थेँ, लामाहरू हुन्थे थुप्रै होइन। अनि कहिले अब पाटनतिर पुग्थेँ, कहिले कता कता पुग्थेँ। दिनभरि मैले पसल पसल पनि म धाउँथेँ। तर दिनभरिमा बिहानदेखि बेलुकासम्म गर्दाखेरि मैले त्यतिखेर बेलामा पनि 200देखि 300सम्म कमाउँथेँ दिनको।
दिनको। त्यसमा तपाईँले खाएर केही बचत हुन्थ्यो?
खाएर त म खाना त किनेर खाँदैन थिएँ, किनभने होटलमा बासी भएको चिजहरू फाल्थेँ प्रत्येक होटलमा।
हजुर।
अब समोसा भयो, जेरी भयो, यिनीहरू यस्तो फाल्थेँ नि त। गर्मीले बासी भएको चिजहरू फाल्थेँ। अब कसैले दिन्थे, अब ल खाना खा भन्थे, अब त्यो बासी भयो फाल्नुभन्दा बरु यसलाई दिउँ भन्थे। अब त्यसो म त्यसरी गर्थेँ। मैले टन्न एक छाप भात खाएँ भने त्यो भातले मलाई 2 दिनसम्म पुग्थ्यो।
भनेपछि सङ्घर्ष निकै नमिठो छ।
मेरो अहिले छापै छ, मेरो खुट्टाको जुन सङ्घर्ष, म सडक पेटीमा बसेको सङ्घर्ष सबै कुरो थाहा छ मलाई। यो सबै किन छाप छ, किन खुट्टाहरू सबै फुटिरहेछ, सबै गरिरहेछ। र
जस्तै तपाईँ 16 वर्ष चाहिँ पशुपतिको आर्यघाटमै बिताउनु भयो, त्यहीँ सुत्नुभयो, त्यहीँ उठ्नुभयो होइन? अलिकति यो के अरे एउटा मान्छेमा एउटा भ्रम भनौँ या यथार्थ होइन, तर्साउने डर एउटा भन्ने हुन्छ नि, त्यो बिचमा तपाईँले कहिले त्यस्तो अनुभूति गर्नुभयो तर्साएको?
होइन
किनभने आर्यघाटमा बस्नुभयो तपाईँ रात दिन होइन, कुनै बेला तपाईँलाई तर्सायो, कुनै बेला डर लाग्यो, त्यस्तो कुनै अनुभव छ तपाईँलाई?
होइन, त्यो एउटा कुरो मान्छेको मन हो। डराउने भनेको भित्री आत्मा डराउने मान्छेको मन हो। तर मान्छेले तर्साउँछ भने होइन, तर्साउँदैन, आफ्नै मन तर्सेको हो के होइन।
तर्सेको
मलाई अहिले पनि 12-1 बजी राति गएर त्यो आर्यघाटको त्यो एउटा बोकेर आइज, त्यो खरानी बोकेर आइज, म आउँछु।
आउनुहुन्छ
किन प्रत्येक महिनाको अन्तिम दिन पशुपति आर्यघाटमै गएर म एक रात बिताएर आउँछु म अहिले पनि, किन त्यही ठाउँमा बसेको छु नि त म।
अहिले पनि?
मलाई चाहिँ त्यहाँ बाबाहरूदेखि लगेर सबै अब त्यहीँ बस्थे, बाबाहरू पनि बस्थे, यो अङ्गुर बाबादेखि लिएर सबै बाबाहरू बस्थे त्यहाँ, ठुल्ठुलो बाबाहरू बस्थे त्यहाँ होइन।
हजुर।
त्यस कारणले डराउने भनेको आफू डराउने हो कि, किनभने अब त्यो भूतले तर्साउँछ भने त्यो चाहिँ मैले सोचिनँ। यत्रो उमेर भयो, म अहिले पनि राति राति हिँड्छु, म राति अहिले पनि म हिँड्छु, किनभने अब त्यस कारणले गर्दाखेरि अब त्यहीँ गएर म बस्छु। अब त्यतिखेर भनेको त पशुपतिमा बत्तीको पनि थिएन, अहिले यसो झिलिमिली छैन नि त, त्यतिखेर त थिएन।
थिएन।
अब किनभने कहिले आएर के अरे अब अङ्गुर बाबाको उसमा बस्थेँ, कहिले साधु बाबाहरूकोमा बस्थेँ, आगो तापेर बस्थ्यौँ, कहिले अब त्यहीँ अब मसान घाटमै अब त्यहाँ सुत्थेँ। तर मसँग थुप्रै साथीहरू चाहिँ हुन्थे, कुकुरहरू पनि हुन्थे त्यहाँ, वरिपरि कुकुरहरू थुप्रै हुन्थे।
साथीहरू हजुर।
कुकुरले चाहिँ बेला बेलामा अब त्यो निदाएको हुन्छ, त्यो खुट्टा उचालेर चाहिँ पिसाब फेरिदिन्थ्यो कि बेला बेला, त्यही मात्रै हो कि हामीले नभए, किनभने डर हुँदैन। किनभने डर भनेको मान्छेले आत्मा डराउने हो। मान्छेको त्यो अब उ त्यो अब राति त्यो अँध्यारोमा त्यो सेतो के हिँड्दैछ यी डर भनेपछि त्यो भन्ने हो कि, तर केही गर्न सक्दैन। म हिजो त्यत्रो घुँडा ढुङ्गाको ओढार ओढारमा च्यापिँदै उ गर्दै पानी जहाँ भोक लाग्छ सडङ, अब मेरो पाँचथरबाट मलाई यहाँ काठमाडौँ आउन 3 महिना लाग्यो है, 3 महिना लाग्यो ठ्याक्कै। भनेपछि त्यहाँबाट म त्यस्तो बाटो चेपको ढुङ्गाको चेपको बाटो, अनि जङ्गलमा अब के खाने त, पैसा थिएन, ऊ थिएन, भोक लाग्यो भने पानी खाने। त्यसपछि गएर चाहिँ अब जुन फलफुलहरू फलेको छ भने जङ्गलमा के छ अलि अमिलो चिजहरू के छ त्यस्तो टिपेर खाने, त्यस्तो गरेर म आइपुगेको। म गाडीको हुटमा आएको, झापा आइपुगेँ। झापामा आउँदाखेरि पूर्वबाट त्यतिखेर, अहिले पो काठमाडौँ भन्छ, त्यतिखेर त नेपाल भन्थे, राजा गाउँ भन्थे त्यतिखेर होइन। अब त्यो राजा गाउँ भन्दाखेरि महिनामा दुईवटा गाडी आउँथ्यो काँकरीभित्र, निशाना यात्रु। त्यो निशाना यात्रुको कसैले नदेखिने म हुटमा चढेर बक्सामा म गएर म 1000 रत्नपारमा आएको म त्यतिखेर बेला, कसैले देखेन, म उर्लिनँ पनि,
बिच बाटोमा कसैले देखेन तपाईँलाई? यहाँ रत्नपारमा झरे पछाडि के भन्नुभयो बसको स्टाफहरूले तपाईँलाई?
छक्क परेँ।
हजुर।
यो फुचे त उहाँ पो देखेको चाहिँ, झापातिर देखेको चाहिँ यहाँ पो आइपुग्यो भन्ने कुरो पनि भयो।
पैसा मागेन?
पैसा मागेन नि, म त अब त्यो त्यहाँ ओर्लेर अनि मेरो कपडाहरू झारेर गर्ने त्यो कपडा त्यो मेरो सामानहरू झर्दाखेरि चाहिँ उनीहरूले थाहा पाए। अनि म त्यही लिएर अनिखेरि म भागिहालेँ नि, म भागेँ। फेरि अब त्यही गाडीमा मलाई लाने हो कि जुन बाटो चढाएको थियो त्यही ठाउँमा लाने हो कि भनेर म भागेँ। कुनै कुनै भागेपछि अनि मलाई भोक चाहिँ साह्रै लागेको थियो, मैले रत्नपार्कमा मलाई खाना दिनुहोस् न, अलि उब्रेको छ भने भन्दाखेरि पैसा छ भने भने कतिले होइन। त्यसो भनेपछि मैले रत्नपार्कबाट अनि म अब हुँदैन भनेपछि मैले डाइरेक्ट यता पशुपति आर्यघाटमा आएको। हजुर,
सम्झिँदा नमिठो एउटा गन्तव्यविहीन यात्रा तय गरेर काठमाडौँ आउनुभयो। अनि त्यसपछि तपाईँ रत्नपारमा ओर्लेपछि खाना कसैले दिएनन्, पशुपति आउनुभयो, त्यसपछि सङ्घर्ष सुरु भयो।
दिएन। पशुपति आउँदाखेरि चाहिँ पशुपति आउँदाखेरि चाहिँ मैले अनि मेरो पेट भर्यो, किनभने त्यहाँ धेरै मान्छे जलाउन ल्याउँथे, अनि त्यो मलामीले खाजा दिँदो रहेछन्, बिस्कुटहरू के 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 बाँड्दो रहेछ। अनि त्यो बेलामा चाहिँ अब उनीहरूले दिन्थे, हामीलाई पनि त्यो गरेर अलिक।
पेट मेरो आत्मा चाहिँ अलिकति दह्रो भयो कि, किनभने अब सुकिसकेको आन्द्रा त्यत्रो दिनसम्म नखाँदा उ गर्दाखेरि होइन, उ भएपछि अनिखेरि त्यसरी जस मेरो परान चाहिँ बचाउने उ गरेँ। अब अहिले तपाईँको 5,51,025 रुपियाँ पैसाले मेरो लागि हो भने म मेरो लागि गर्नुपर्ने थियो भने यो गोकर्णमा 2 रुपियाँ माटो आउँथ्यो, आज म करोडपति हुन्थेँ होला, म गाडी चढेर हिँड्थेँ होला होइन, आज बिल्डिङ बनाउँथेँ होला। अब आखिरी त्यो बिल्डिङ बनाएर के अनि बस्ने हो, 2 दिनको जिन्दगी हो। भोलि 9 तला बिल्डिङमा बसेर के गर्ने, भोलि सास जाने बित्तिकै तल झार्छन्, भोलि 3 करोड गाडी चढेर के गर्ने, भोलि सास जाने बित्तिकै त्यो लास त्यो गाडीमा लाँदैन, सबबान बोलाएर ल्याउँछन्। त्यो एउटा जिन्दगी केही छैन। र तपाईँ हामी बाँच्नुन्जेल तपाईँ हामीले एउटा राम्रो कर्म गरौँ, राम्रो कर्म गरेर जाउँ होइन। अब यहाँ त कर्म गरौँ राम्रो भन्छ नि, यहाँ त अलिकति राम्रो हुँदै भने खुट्टा तान्ने पनि धेरै हुन्छन्, हेर्नुहोस् धेरै हुन्छन्। यो अपाङ्ग संस्था पनि भन्दैन यहाँ त कहाँबाट कति आयो के हो, यहाँ रिस डा। अब उतो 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 घरको अब यो परको घर के मेरो भनेर रिस गरेर हुन्छ र?
हजुर,
खुबी चलाउनु पऱ्यो नि, हिम्मत चलाउनु पऱ्यो नि, गरी खानको लागि चाहिँ सङ्घर्ष गर्नु पऱ्यो के। म यो भन्छु के, कसैले कसैको खुट्टा नतानु, सके दान गर्नुहोस्, सहयोग गर्नुहोस्, नसके नगर्नुहोस् के, कसैको कुरा नगर्नु।
नथानु
एउटा हुन्छ नि बुद्ध धर्म, बुद्धलाई पनि हिजो किनभने पापी थियो भन्थ्यो नि, आज त्यही बुद्धलाई किन भगवान् माने त, हो कि भनौँ न। हिजो त्यही बुद्धलाई हिजो के अरे हाम्रो बुद्ध चाहिँ जन्मेको नेपालमा भन्थ्यो, बुद्धलाई त्यत्रो घृणा गर्थ्यो नि, आज त्यही बुद्धलाई चाहिँ आज भगवान् मानेको छन् नि। त्यही भएर एउटा भनेको छ नि, सके सबैलाई राम्रो गर्नुहोस्, नसके कसैलाई घृणा कसैले नगर्नुहोस् भन्ने एउटा गीत पनि छ नि, सुन्नुभएको छ है।
नगर्नुहोस्।
त्यही कारणले
जस्तै तपाईँको कुराहरू सुनिरहँदाखेरि मलाई पनि अलिकति कता कता नमिठो लागेकै हो होइन। एउटा सङ्घर्ष हो जिन्दगी, तपाईँबाट हामीले केही सिक्नुपर्छ पाठहरू होइन, इन्सपायर हुनुपर्छ होइन। तपाईँ एउटा मोटिभेटर पनि हुनुभयो। जस्तै यति भनिरहँदाखेरि तपाईँको संस्थामा मैले भर्खरै देखेँ सानो सानो बच्चाहरू पनि हुनुहुन्छ, केही ठुलो हुर्किँदै गएको पनि होइन। कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ?
यहाँ हाम्रो संस्थामा चाहिँ 3 वर्षदेखि लगेर अहिले 14 वर्षसम्मका छन् र 18, 19 वर्षका 20 वर्षका बच्चाहरू चाहिँ गइसकेका छन् यहाँबाट। किनभने हामीले बाटो एउटा देखाइदिने हो। अब आफ्नो खुट्टामा उभिन्छु भनेपछि हामीले पढाइदिने हो, हामीले जब लगाइदिने हो। अब यहाँ बस्दाखेरि त्यो नानी बाबुहरूले यहाँ पनि सहयोग गर्नुपर्छ भाइ बहिनीको लागि। यदि अब सहयोग गर्न होइन, हामी आफ्नो खुट्टामा उभिन्छौँ, तपाईँले अब यत्रो हामीले यहाँसम्म ल्याउनु भएको छ, बाटो देखाइदिनु भएको छ, हामी सही बाटोमा हिँड्छौँ, हामी गरी खान्छौँ भन्यो भने त्यो बच्चालाई हामीले छोडिदिन्छौँ।
छोडिनुहुन्छ।
तर बेला बेला निर्णय चाहिँ गर्दै गर्छौँ, किनभने त्यो बच्चा बिग्रिन आँट्यो भने हामीले एक खबरदारै भन्नु पर्ने नि। बच्चाले पनि एउटा बाउ बिग्रिन आँट्यो भने छोराछोरीले बाउ यो बाटो हिँड्नु र सही बाटो हिँड्नुपर्छ भन्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि निर्णय चाहिँ हामीले गर्छौँ।
तपाईँ आफै पनि कलाकार हुनुहुन्छ होइन, गीतहरू पनि रेकर्ड गर्नुभएको छ कि साहित्यहरू मात्रै कोर्नुहुन्छ?
होइन, म गीत, गीतिकथा, कविता अनि सबै कुरो गर्छु। गीत चाहिँ अब मेरो रेकर्डिङ हुँदैछ,
हुँदैछ।
मेरो रेकर्डिङ हुँदैछ गीत चाहिँ
तपाईँको शब्द रचनामा हो कि तपाईँको स्वरमा?
मेरै स्वरमा हो।
स्वरमा। यो एकदम खुसीको कुरो पनि हो होइन।
अनि मुभीहरू क्षेत्र चाहिँ, मुभी क्षेत्रमा चाहिँ धेरैमा गरेको छु। जस्तै मिस नेपालमा खेलेको छु, गीतको भिडियोहरूमा खेलेको छु। मैले कहिले अब मिस नेपालमा बाउको भूमिका खेलेको छु, जस्तै सुविधा थापाले बनाएको फिल्ममा होइन, पर्दाको फिल्ममा। त्यो चाहिँ कस्तो खेलेको भने आफ्ना छोरा बुहारीले जन्म दिने बाबुआमालाई चाहिँ वृद्ध आश्रममा किन लगेर राखेको भने त्यसरी त्यो रोलहरू छ होइन। अनि त्यसपछि गएर अरू अरूमा पनि मैले धेरैमा खेलेको छु।
हजुर, तपाईँको कलायात्रा पनि निरन्तर जारी रहोस्, हाम्रो पनि शुभकामना छ। तर यति बेला अब तपाईँको चाँडै नै अपकमिङ रेकर्ड हुँदै गरेको अथवा हुनै लागेको गीत सुनाउन मिल्छ या सुनाउन सकिन्छ भने एकपटक सुनाइदिनुहोस् न।
त्यो होइन, त्यो चाहिँ सुनाउन मिलेन, त्यो पहिले एकैचोटि म सुनाउला होइन, सरप्राइज त्यो।
सरप्राइज।
किनभने अहिलेसम्म मैले गीत चाहिँ रेकर्ड गरेको भन्दा पनि मैले पहिलो रेकर्ड हो कि यो पहिलो रेकर्ड हो। अब त्यसमा पनि के छ भने मैले गाउने कि कसलाई राइस राईलाई गाउन लगाउने, त्यो आधुनिक गीत हो। यो चाहिँ एकदम मान्छेहरूको मन छुने गीत। त्यसपछि अब त्यो आज पहिले सुरुवातमा स्टार्टमा चाहिँ हामीले आधुनिक गीतबाट जानुपर्छ, अनि त्यसपछि मात्रै अनि लोकगीत हुँदै हुँदै जाने हो।
तपाईँलाई मनपर्ने एउटा गीत गुनगुनाउनै पर्दा चाहिँ कसको कुन गीत गुनगुनाउनुहुन्छ?
अब मलाई मनपर्ने गीतहरू त पुराना पुराना गीतहरू मात्रै आउँछ है।
ओल्ड is gold हो। अहिले पछिल्लो समय जति पनि गीतहरू आएको छ त्योभन्दा पुरानो गीत भनेको पुरानै हो।
पुराना गीत अब त्यो पुरानो गीतहरू चाहिँ पुरानै हो र पुरानो गीतहरू हराएर पनि गइसके।
पुरानो जतिको नयाँ कुनै पनि हालतमा कुनै पनि कोणबाट राम्रा छैनन् भन्दा पनि फरक नपर्न सक्छ होइन?
नपर्न सक्छ होइन। अब कुन चाहिँ गाइदिउँ त मैले पुरानो अब कि अहिले पुरानो त्यो पनि पुरानै हो, त्यो लाइसेन्स बेसनको लगाइदिउँ कि अर्को कुन चाहिँ?
ओके, एकदम पुरानो। हुन्छ, हजुरलाई जुन चाहिँ गाउन मन लागेको छ, जुन चाहिँ कम्फोर्ट हुन्छ गाउँदाखेरि, जुन सजिलो हुन्छ त्यही गाइदिनुहोस्।
हे आज हामी भेट भएको दिन, आज हामी भेट भएको दिन आयौँ दाई, संस्थामा किन लैजाउ बेसन, ए लैजाउ बेसन, चिन्न नि नसक्ने खैछौ बेसन।
वा वा वा, साह्रै मिठो। तपाईँ साहित्य पनि लेख्नुहुन्छ, कुन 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 विधामा कलम चलाउनुहुन्छ?
कलम चलाउने साहित्यहरू भनेको त मान्छेहरूलाई मन, साहित्य लेख्न भन्नलाई भनेको मान्छेको मन पहिलो सुरुमा चाहिँ मनबाट आउनुपर्छ, भित्री मनबाट होइन। दुःखका पनि भयो, जोडीका पनि भयो, र गीति कथाहरूमा पनि अब जस्तै सत्य घटनाहरू भयो होइन, सत्य घटनालाई आधारित बनाएर, जस्तै मेरो अहिले तिलबहादुर भन्ने मुभी मेरो आफ्नै जीवन कहानीमा रियल घटनामा त्यस्तो हुन्छ होइन। कतिले चाहिँ अब त्यस्तो गर्छन् भने पनि हामीले चाहिँ रियली त्यस्तो भनेको हुन्छौँ। अब साहित्यमा पनि अब रियल भन्दा पनि सत्य घटनामा नै आधारित बनाएको हुन्छ कि मान्छेहरूले, अनि त्यस कारणले गर्दा साहित्यहरू पनि म भन्छु बेला बेलामा।
हामी के छोटो कुनै मुक्तक, सायरी, गजल, कविता केही सुन्न सक्छौँ? छोटो एकदम।
हामीले के सुनाउँ त, मुक्त सुनाउँ कि अब भाइहरूले सुन्नुभएको छ कविता सुनाउँ कि के अब गजल सुनाउँ?
हुन्छ,
हो।
कवितै भए पनि हुन्छ।
कविताको शीर्षक अपाङ्ग छोरो किन जन्मायो। आमा मलाई किन जन्मायो अपाङ्ग, आमा मलाई किन जन्मायो अपाङ्ग, तर अपाङ्ग त जन्मे धरतीमा त टेकेँ म, तर अपाङ्ग त जन्मे म धरतीमा त टेकेँ म, तर सबको घृणा भएँ म, सबको घृणा भएँ म। मर्न त हिँडेको मान्छे आमा म, मर्न त हिँडेको मान्छे म आमा म, मर्न सकिनँ, मर्न सकिनँ आमा म। अहिले 48 जना बच्चाहरू पालेर बसेको छु म, 48 जना बच्चाहरू पालेर बसेको छु म। आमासँग बस्न पाइनँ म, आमाको माया पाइनँ म। अहिले यस्तै हो, दुखी अपाङ्गलाई सबैले हेला गर्छन् आमा, दुखी अपाङ्गलाई सबैले हेला गर्छन् आमा। अनि मेरो कारणले गर्दा मेरो आमालाई पनि सबले गाली गर्छन् आमा, मेरो कारणले गर्दा मेरो आमालाई पनि सबले गाली गर्छन् आमा। धन्य देऊ आमा, भगवान् भने पनि आमा नै हो, भगवान् भने पनि आमा नै हो, जन्माउने नै आमा नै हो। तर बाँच्नुन्जेल आमालाई सम्झिरहनेछु। यी 48 जना होइन लाखौँजना नानी बाबुहरूको लागि आशीर्वाद पनि आमासँग माग्नेछु। लाखौँजना नानी बाबुहरूले पनि आमासँग आशीर्वाद माग्नेछौँ। बाँचेछु भने केही गर्छु देशमा आमा, बाँचेछु भने केही गर्छु देशमा आमा, मरेछु भने आमा नरुनु है, मेरो छोरो यस्तो भयो भने नरुनु, खुसी राख्नु है, खुसी रहनु है आमा, खुसी रहनु है आमा। धन्यवाद। कविताको शीर्षक।
वा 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 वा, यो कति दमदार कविता, आफ्नै जीवन कथामा आधारित होइन। तपाईँ साँच्चै नै बहुप्रतिभाकी धनी, बहुप्रतिभाको धनी कविता लेख्नुहुन्छ, फिल्म बनाउनु भएको छ, फिल्ममा खेल्नु भएको छ, म्युजिक भिडियोमा काम गर्नुभएको छ होइन। मर्न हिँडेको मान्छे बाँचेर आज संयुक्त अपाङ्ग सङ्घ सञ्चालन गरेर 48जना बालबच्चालाई पुनर्जीवन दिइरहनु भएको छ होइन। साँच्चै नै तपाईँसँग हामीले एउटा, तपाईँलाई भेट्दाखेरि हामीलाई एउटा गर्वले छाती फुल्छ होइन। एकदमै राम्रो पनि, एकदम इन्सपायर हुन्छु म तपाईँदेखि होइन। हामी सपाङ्ग भएर पनि आखिर के नै गऱ्यौँ र होइन। तपाईँ एक अपाङ्ग भएर पनि यति काम गर्नुभएको छ होइन।
यो काम गर्नलाई पनि पहिलोचोटिमा चाहिँ मान्छेले समाजसेवी भन्छन्। समाजसेवी गर्नलाई पहिले सुरुमा कसैलाई दान गर्नलाई, कसैलाई सहयोग गर्नलाई पहिले सुरुमा आफ्नो आत्मा सफा हुनुपर्छ, आफ्नो दिलभित्र हृदयबाट चाहिँ मन जागेर आउनुपर्छ, त्यत्तिकै हुँदैन होइन।
अनि चाहिँ सफल भइन्छ।
र तपाईँहरूकै मायाले आज यो ठाउँमा आएको छु र म जीवनमा सबै चिज खाए पनि हरेस कहिले खाँदिनँ। र मैले हरेक मुभीहरूमा पनि फेरि पनि अब मैले सबैलाई भनिरहेको छु, आग्रह गरेको छु, टेलिसिरियलदेखि लिएर हरेक हरेक ठाउँमा मैले अभियान गरेको छु खेल्ने भनेर, तर सबैले यहाँ कस्तो भने एउटा कला प्रत्येक कला भएको मान्छेलाई लौ न मलाई खेल्न मन लागेछ, मलाई उ गर्न मन लागेछ, मलाई यस्तो फेरि गर्न मन लागेछ भन्दाखेरि पनि मान्छेले झुटो आश्वासन चाहिँ धेरै दिन्छ। त्यही चाहिँ अलिकति दुःख लाग्छ, दुःख लाग्छ। र जति पनि मिडियाहरू आइदिनु भएको छ, यो फुलबारी साझा फुलबारी हो, यो मेरो होइन, यो तपाईँ हाम्रो हो। यो साझा फुलबारीलाई यिनीहरू यी नानी बाबुहरू भोलि देशको कर्णधार हुन्, भोलि देशको यिनीहरू चाहिँ नेता, पाइलटदेखि लिएर डक्टरदेखि लिएर कलाकारदेखि लिएर अहिले बाबुले अहिले त्यहाँ सायद बर्थडेमा हाम्रो बहिनीको आज बर्थडे हो, जन्मदिन हो, बहिनी आउँदै हुनुहुन्छ, त्यो बाबुले पनि गाउँछ, सानो नानी बाबुले गाउँछन् यहाँ, यिनीहरू पनि कला भएको मान्छे हो। र यो कला भनेको कस्तो भने कलाकार भन्छन् राष्ट्रको गहना हो। त्यो राष्ट्रको गहनालाई चाहिँ कसैले पनि कुनै पापीहरूले पनि नमास दिनुहोस्, यिनीहरूलाई चाहिँ उत्साहित अझै राम्रो होस् भनेर चाहिँ बधाई दिने जाउँ भन्न चाहन्छु। सबैको उसबाट म त्यो भन्न चाहन्छु।
हुन्छ तिलबहादुरजी, होइन, तपाईँको संस्थामा आएर यसरी तपाईँसँग कुराकानी गर्न पाउँदा मलाई पनि एउटा भाग्यमानी जस्तो लागेको छ। किनभने यो जो कोहीले गर्न सक्ने काम पनि होइन, होइन। तपाईँ एउटा पाँच थरबाट काठमाडौँ आएर 16 वर्षसम्म आर्यघाटमा सुतेर, होइन, मागेर खाएर, एउटा मागेको पैसा गाडेर 5 लाखभन्दा बढी जम्मा गरेर, होइन, आज यो स्थितिमा आइपुग्नु भएको छ। साँच्चै नै एउटा खुसीको कुरो पनि हो। हुन्छ, हामी तपाईँसँग अर्को भेटमा, अर्को बसाइमा योभन्दा अझ विस्तृत जानकारी लिनेछौँ, होइन। तर आज अझै अलिकति समय अलिकति छोटो भएकोले हामी बिदा लिनुपर्ने पनि हुन्छ। तर जानुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई यो टेलिभिजन यो अनलाइन हेर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ त सहयोग गर्नुहोस्, सक्नु भएन यदि भने पनि लाइक सेयर कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनुहोस्। यी नानी बाबुहरूको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले सक्नुहुन्छ भने थोपा थोपाले समुद्र मिलाउने परान बचाउने कामहरू पनि गर्नुहोस्। मर्दा हामी कसैले केही लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जान्छौँ। त्यस कारणले गर्दाखेरि अहिले नै गरौँ, आजदेखि नै सुरुवात गरौँ, होइन। हामी मिडिया मार्फत गर्नुहुन्छ भने ओके छ, तपाईँहरूले गरेको सहयोग कहीँ जानेवाला छैन। हामीले भित्तामा पनि लेखिदिन्छु, अघि देख्नुभयो होला, मैले यहाँ जहाँ जहाँबाट जुन जुन च्यानलबाट आउनुभएको छ मैले सबै भित्तामा लेखिदिएको छु र तपाईँहरूले सहयोग गर्नु। यदि सक्नुहुन्न भने पनि लाइक र सेयर अनि कमेन्ट गरेर तपाईँहरूले सम्बन्धित ठाउँमा तपाईँहरू पुर्याइदिनुहोस् भन्न चाहन्छु।
पुऱ्याइदिनुहोस्।
यी 45जना नानी बाबुहरूको तर्फबाट, मेरो टिम मेम्बरको तर्फबाट, संस्थाको तर्फबाट चाहिँ तपाईँहरूलाई र आज आएर यहाँ इन्टरभ्यू दिनुभएको छ र लगायत तपाईँहरूको सब परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।